आज यो नवनिर्मित ब्रिजको उद्बोधन हाम्रो चेयरम्यान जिटिए बाहुलीबाट भएको छ। यो ब्रिजको डिटेल्स हाम्रो एक्जिक्युटिभ मेयर भनेको छन्। मेरो एउटै कुरा छ तपाईँहरूको लागि, यो हाम्रो आफ्नो प्रपर्टी छ, यसको राम्रो गरेर व्यवहार गर्नुपर्छ, राम्रो गरेर रक्षणावेक्षण गर्नुपर्छ र यो ब्रिज यही इलाकाको मान्छेहरूको लागि अरू धेरै उन्नतिको रोल प्ले गरौँ, यो हाम्रो आशा छ। म बेसी कुरा गर्दै सक्छु न, सबैलाई मेरो फेरि धन्यवाद, नमस्कार।
सुखद अवसरमा उपस्थिति दिनुभएका सम्पूर्ण नेतृत्ववृन्द र जनसाधारणलाई आफ्नो सम्बोधनमा राख्न चाहन्छु। आज हामी हर्षान्वित छौँ। ब्रिटिस कालीनमा बनिएको यस झोलुङ्गे पुल, जसलाई मर्मती गर्न पनि धेरै असम्भव थियो। गाडी एकपट्टि राखेर यात्रीहरू उत्रनु पर्थ्यो अनि खाली गाडी आउनु पर्थ्यो एक एकवटा गरेर। भगवानप्रति म धन्य साध्छु, आजको दिनसम्म यस झोलुङ्गे पुलबाट कुनै त्यस्तो घटना घटिएन र आजदेखि यो जुन पुल, नवनिर्मित पुलले रिम्बिक लोधोमा, रेलिङ कैजले अनि पुल बिजनबारी क्षेत्रका सम्पूर्ण हाम्रो सन्तानहरूलाई लाभ पुर्याएको हुनेछ। साथसाथै धेरैवटा गाडीहरू सिक्किमतर्फबाट पनि यस मार्ग भएर जाने गर्छन्, उनीहरूले पनि लाभ उठाउन सक्नेछ। 2017 देखि यसो जिटिएले विभिन्न दुर्गम स्थानहरूतिर हाम्रा सन्तानले भोगिरहेको समस्यालाई अङ्कमाल गरेर आफ्नो बलबुत्ता र आफूले भ्याए जति आफ्नो जनतालाई, जनताको हितलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। तपाईँलाई यो पनि वचन दिन चाहन्छौँ, आउँदो दिनहरूमा यसरी नै दुर्गम क्षेत्रहरूमा धेरैवटा असुविधाहरूलाई ध्यानमा राख्दै जिटिएले काम गर्नेछ। हामी पहाडको एउटा छोरा भएकोले गर्दा, आज हामीले यो पहाडलाई नेतृत्व दिएकोले गर्दा हाम्रो धर्म यही रहन्छ कि हाम्रो सन्तानलाई, समस्याग्रसित सन्तानलाई समस्या रहित सन्तान बनाउनु छ। र म बेसी भन्न चाहन्न, म पछाडि पनि सम्माननीय अध्यक्ष जिटिए श्रीमान अनित थापाज्यूले तपाईँलाई सम्बोधन गर्नुहुनेछ र सम्पूर्ण यस क्षेत्रका हाम्रा सन्तानहरूलाई आजको यस पावन अवसरमा हार्दिक बधाई दिँदै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
लोधोमा ब्रिजलाई राम्रो ढङ्गले बनाइदिनु भएको हाम्रो कन्ट्र्याक्टर हाम्रो अङ्कल उर्गेन अङ्कलज्यू र सबै यस फङ्सनमा भेला हुनुभएका यस भ्यालीका महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु। र आज यस बर्खाको मौसममा धेरै लामो म बोलिरहन चाहदिनँ र तपाईँहरूलाई एउटा कुरो भन्छु, हामी जिटिए तर्फबाट हामीले हाम्रो कर्म गर्दै आउँदैछौँ अनि गर्दै जानेछौँ। यो ब्रिज भनेको एउटा लाइफलाइन हो यो भ्यालीको लागि। र आजदेखि यस ब्रिजबाट आउने जाने यातायात गर्नेलाई यस ओपनिङको पश्चात हामीले खुल्ला राखिदिएका हुन्छौँ। र यस भ्यालीमा अझै पनि यस्ता धेरै कार्यहरू गर्नेछौँ हामी, अनि जिटिए क्षेत्रमा पनि यस्तै धेरै कार्यहरू गर्दै जान्छौँ। हामी जिटिए भनेको एउटा यस एरियाको लागि एउटा व्यवस्था जो यहाँको हाम्रो बसोबासो गर्नेहरूलाई जुन हामी विकासदेखि वञ्चित छौँ, यसको लागि सरकारले एउटा यो व्यवस्था दिएको छ अनि यो व्यवस्थामा हामीलाई एउटा अवधारणा राखेको छन् र हामीले सक्ने कुरा हामीले जिटिएभित्र जे जे हाम्रो प्रावधान छ सक्ने कुरा हामी गर्दै जान्छौँ। अहिले यो बर्खाको मौसममा धेरैतिर डिजास्टर पनि भइरहेको छ, धेरैतिर पहिरोहरू गइरहेको छ। हामीले हाम्रो सबै डिपार्टमेन्टलाई अलर्ट गरिरहेको छौँ, उहाँहरूले धेरै प्रकारले खटिरहेको छ र म यहाँबाट रिक्वेस्ट गर्छु यसमा जिटिएलाई समस्त हाम्रो पब्लिकले पनि साथ दिएको हुनुपर्छ, किन व्यवस्थामा र पब्लिकमा माझ एउटा राम्रो सम्बन्ध भए मात्रै हामीले यो व्यवस्था अगाडि बढाएर लानेछौँ। र यो जुन मलाई पदभार दिनुभएको छ यो चौकी भनेको जनताको चौकी हो र यसलाई म सधैँ जनतालाई अगाडि राखेर उहाँहरूको सोच विचारलाई कदर गरेर म यस्तो कार्यहरू गर्ने वचन दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापा महोदय, भूतपूर्व सम्माननीय अध्यक्ष श्री विनय तामाङ, यसरी नै श्री सुरेन्द्र गुप्ता प्रमुख सचिव जिटिए आइएएस, यसरी नै सचिव श्री पिडी प्रधान आइएएस, उहाँहरू सबैलाई मेरो सम्बोधन राख्दै अनि उहाँहरू यसरी आइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै हामी समक्ष एसी साहब श्री दीपक बर्मन पनि आउनुभएको छ, उहाँलाई पनि म धन्यवादको अङ्गालोमा बाँध्न चाहन्छु। त्यसरी नै मेरा कलिग साथीहरू श्री सुरज थापा, श्री दिपेन्द्र घिमिरे एक्जिक्युटिभ इन्जिनियर्स, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै अन्य इन्जिनियर्सहरू यहाँ आएर यो उद्घाटन समारोहमा सघाइरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै यस समारोहमा टाढा टाढाबाट आउनुभएका हाम्रो पार्टीका पद अधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो यहाँ आज यस्तो पानीझरीमा पनि उपस्थित भइदिनु भएकोमा हाम्रा यहाँका सम्पूर्ण जनता, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी नै यस ब्रिजलाई राम्रोसँग निर्माण गरिदिनु भएकोमा कन्ट्र्याक्टर करुणामय इन्टरप्राइज, उहाँका सबै इन्जिनियर्स अनि पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसरी नै आज यस समारोहलाई सम्हालेर अगाडि बढाइदिनु भएकोमा सञ्चारकर्मीहरू, साउन्ड सिस्टमका कर्मीहरू, ब्रिज श्रृङ्गार गर्ने अनि पाल पण्डाल बनाउने साथै यस प्रोग्रामलाई सघाउने सबैजना कर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसमा आयोजक समितिमा जे जति सबैले खटिदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै म मेरो यो छोटो भोट अफ thanks यहीँ शेष गर्छु। धन्यवाद।
यो ब्रिजमा कहाँ कहाँबाट चाहिँ रोड उसमा ट्याग भएर आउँछ? कहाँ कहाँको रोड चाहिँ यसमा ट्याग हुन्छ?
यो भ्यालीको लाइफ लाइन ब्रिज, यो ब्रिज कोही बेला बाटोहरू जाँदा गान्तोकको सिक्किमको सम्म यो ब्रिज युज हुन्छ, सिक्किमको गाडीहरू यो ब्रिजबाट चल्छ।
अनिलजी, यो ब्रिजको लागत कति रकम भएको छ तपाईँलाई के थाहा छ?
यो ब्रिजलाई बनाउनु
यो ब्रिजको span 72 meter span steel bridge हो।
ल्याएर है
त्यसमा हाम्रो जिटिएबाट कस्ट एक्सपेन्सेस भएको 7 करोड 99 लाख यसमा मतलब जिटिएबाट खर्च भएको छ।
यसलाई बनाउनु मोटामोटी कति टाइम समय लियो होला जिटिएले?
यसलाई बनाउनु मोटामोटी हाम्रो यो बिचबिच तपाईँहरूलाई याद छ धेरै एजिटेसनहरू पनि भयो। यो ब्रिज बनिनु थाल्यो, दुइटा एजिटेसन यो ब्रिजले भेटेकै हो। यसलाई हाम्रो हिसाबमा अराउन्ड 3.5 to 4 years लाग्यो। एक्चुअली यो ब्रिजको हामी 1.5 वर्षभित्रमा ब्रिज सक्नुपर्ने थियो, तर तपाईँहरूलाई पाहाडको स्थिति तपाईँहरूले पनि देखिराख्नु भएको त्यो स्थितिले गर्दा हाम्रो विकासमा धेरै ह्याम्पर भइरहेको।
ए अनि ज्यू।
अनिलज्यू, आज यो ठाउँमा जुन ब्रिज उद्घाटन भयो, ब्रिजको छेउमा एउटा प्राइमेरी हेल्थ सेन्टर वा हस्पिटल पनि लदाएको छ, बट यो हस्पिटलमा आज काफी दिनदेखि डाक्टर बिना यो हस्पिटल छ। एज ए जिटिए चेयरम्यान यो ठाउँमा ब्रिज उद्घाटन गर्न आएर छेउमै हस्पिटल हुँदाखेरि हस्पिटलमा डाक्टर बिना हस्पिटललाई तपाईँले कुन आधारले हेर्नुहुँदैछ?
हेर्नुहोस्, यो तपाईँले जुन भन्नुभयो यो हस्पिटल मैले पहिला पनि भिजिट गरेको, अनि डक्टरको कुरा गर्नुहुन्छ भने तपाईँले यो ठाउँमा डक्टर नपाउनु भनेको अब अहिले वेस्ट बेङ्गलमा इन्डियाभरि नै डक्टरको सर्टेज छ। अनि डक्टरको लागि हामीले तपाईँहरूलाई थाहा छ धेरैपल्ट जिटिएले हामीले आफ्नो ओन फन्डबाट पनि हामीले कति कल गरिसक्यौँ इन्टरभ्यू, तपाईँहरूको प्रेस माध्यमबाट पनि हामीले डक्टरलाई हामीले जिटिएबाट स्यालेरी दिन्छु भनेर पनि हामीले धेरैपल्ट एडभर्टिजमेन्ट गरिसक्यौँ। अब डक्टर नपाउनु त हाम्रो भुल होइन, हामीले हाम्रोबाट कल गरेर आएको छैन, जिटिएले ओन फन्डबाट डक्टर राख्छौँ भनेर पनि हामीले धेरैपल्ट इन्टरभ्यू गरिसक्यौँ र हामीले डक्टर पाउनु एकदम गाह्रो भइरहेको छ। हामीले हाम्रो ठाउँबाट हामीले अझै कल गरिरहेको छौँ।
कल चलिरहेको छ।
कल चलिरहेको छ।
अनिज्यू, तपाईँलाई यो पुल छाडेर अर्को एउटा पर्सनल क्वेसन छ है। एउटा फेसबुकमा भाइरल भइरहेको छ कि निरज जिम्बाले विनिता खुम्बु राईको लागि पुरा रकम उसको स्यालेरी दियो भनेर एउटा फेसबुकमा भाइरल भइरहेको छ। एउटा ट्याग पनि गरेको छ कि के अरे अनित थापाले चाहिँ के दिन्छ भनेर, कि यसको विषयमा तपाईँलाई के भन्नु छ?
हेर्नुहोस्, अब तपाईँहरूले यो विषयमा साह्रो म बेसी बोल्नु चाहदिनँ, उहाँहरूलाई उहाँको फ्यामिलीलाई धेरै परिरहेछ आज। अनि यस्तो बिमारी त हामीले धेरै हेरिसकेको छौँ। अनि बिमारीलाई हेरेर एडभर्टिजमेन्ट गर्ने व्यक्ति चाहिँ म होइन। हेर्नुहोस्, बिमारीलाई कसैले हेल्प गर्यो भने उहाँहरूलाई आज कस्तो परिरहेछ उहाँको परिवारलाई हेर्नुहोस्, आफ्नो एउटा छोरी यस्तो ठाउँमा उहाँहरू एउटा गुज्रिरहेको छ। अनि मैले हेल्प गरेको म प्रचारमा ल्याउनु चाहदिनँ। यस्तो मैले धेरै हेल्प गरिसकेँ। जुन दिन आज तपाईँहरू सोधिहाल्नुभयो, मैले भन्नै पर्छ यो कुरो, जुन दिन फेसबुकमा भाइरल भयो त्यहाँनिर मैले त्यो दिनै पढेर त्यहाँ मरिना बहिनी भनेको नाम थियो एउटा, त्यसको नम्बर पाएँ मैले। त्यो नम्बरमा उहाँहरूसँग कन्ट्याक्टमा डेली टचमा छु उहाँहरूसँग। म उहाँहरूको पैसा दिनु त त्यो धेरै ठुलो कुरो होइन, तर उहाँहरूले उहाँको फ्यामिली नानी कुन अवस्थामा छ अब डेली म अपडेटमा छु। म उसको भाइसँग म बात मारेर आएको छु, उसको आमासँग बात मारेर आएको छु। मैले फाइनेन्सियली सपोर्ट गरिसकेँ हेर्नुहोस्, तर म अब त्यसलाई तपाईँहरूले सोध्नुभयो भनेर भन्ने त्यस्तो कुरो भन्ने कुरा होइन, यसको कुरा मिडियामा प्रचार गर्ने कुरा होइन। हेर्नुहोस्, मेरो आफ्नो एउटा धर्म हो, यो मैले धर्म निभाउनु पर्छ। धर्म गर्दाखेरि प्रचार गर्नु हुँदैन। तपाईँले आज सोधिहाल्नुभयो र मैले भन्नु कर लाग्दैन म यस्तो कुरो। यो कतिवटा हेर्नुहोस्, यो डिपार्टमेन्ट गभर्मेन्टको कुरा होइन, यो कुराहरू उहाँहरूलाई परेको छ। परेको बेलामा मैले उहाँहरूको नानी कस्तो छ के छ, म उहाँहरूको आमासँग टचमा छु, उहाँको भाइसँग टचमा छु, फेसबुकमा सोसियल मिडियामा त्यो बहिनीहरूको नम्बर थियो, उहाँहरूसँग म कन्ट्याक्टमा छु। मैले गर्नुपर्ने कुरा मैले हेल्प गरिसकेको छु हेर्नुहोस्। तर मैले यति गरेँ उति गरेँ भनेर म उहाँहरूलाई प्रचारमा ल्याउनु चाहदिनँ यो बिमारीको चिजमा चाहिँ। हेर्नुहोस्,
मतलब अनित थापा जिटिएको चेयरम्यान हिसाबले यो कुरा भन्न चाहँदैछ जे अनित थापाले यस्तो चिप एडभर्टाइजमेन्ट वा चिप प्रचारमा जान चाहँदैन। तपाईँले त्यही कुरा इन्डिकेट गर्नुभयो दार्जिलिङको एमएलएलाई।
मैले त्यो इन्डिकेट गरेको होइन, तपाईँहरूले सोध्नु पऱ्यो म भनेको हो। फेरि तपाईँहरूलाई याद छ म बेसी प्रेसमा पनि आउँदिनँ, मिडियामा पनि आउँदिनँ, त्योदेखि म धेरै टाढो बस्ने चिज हो पहिलादेखि नै। जति म प्रेसदेखि जति टाढो बसेर राख्नु म आफूलाई त्यसरी लिएर हिँड्छु, किन म त काम गर्दै हिँड्ने हो। प्रचार भन्ने कुरा हेर्नुहोस्, त्यो मान्छेले आफै देख्छ। पब्लिसिटीमा म बिलिभ पनि गर्दिनँ, म आफ्नो काममा बिलिभ गर्ने मान्छे। तपाईँहरूलाई यादै छ यो कुरो। बेसी म रिपोर्टरदेखि त आफूले आफूलाई धेरै टाढो राख्ने मान्छे हो।
अच्छा, अनि दाजु
अहिले त अब यो ओहदामा आएर बोल्नै पर्छ भनेर बोल्न थालेको मात्रै हो।
एउटा प्रश्न थियो कि जुन यो पञ्चायत चुनाव र जिटिए चुनाव सम्बन्ध जुन प्रकारको एउटा अब रणनीति तय भइरहेको छ होइन, विपक्षी दलले पनि धेरै टिका टिप्पणी गरिरहेको छ समाचार पत्रमा, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यसबारे यो पञ्चायत इलेक्सन भयो, अरू इलेक्सन भयो, यो अवधामा बसेर म त्यो विषयमा बोल्नु मेरो क्षमता छैन। हेर्नुहोस्, यो वेस्ट बेङ्गल गभर्मेन्टको सब्जेक्ट हो, they will decide for this.
अनि जो जिटिएको अन्डरमा आज यो ब्रिज कम्प्लिट भयो, यसको इनोग्रेट पनि भयो होइन, यस्तो जिटिएको अन्डरमा कतिवटा प्रोजेक्ट चाहिँ अहिले कम्प्लिट भएको छ र त्यसको इनोग्रेट गर्नु बाँकी छ?
हेर्नुहोस्, हाम्रोमा जिटिएको अनगोइङ प्रोजेक्टहरू धेरै छ। मैले अस्ति सेक्रेटरी साहबलाई पनि भनिसकेको छु, कुन कुन अनगोइङ प्रोजेक्ट हाम्रो रेडी छ, इनोग्रेसन स्टेजमा छ, अझै स्पिड गरेर चाहिँ यसलाई छिटो छिटो सकिहाल्यो भनेर उहाँहरूले डिपार्टमेन्ट वाइज लिस्ट आउट गर्दैछ।
अनिज्यू हेर्नुहोस्, यतापट्टि एकपट्टि डेभलपको ब्रिजको आज उद्घाटन गर्नुभएछ। यस्तो लास्ट 18 फर्स्टदेखि टिल डेटसम्म तपाईँको जिटिएको अन्तर्दिनमा बहुत डेभलपमेन्ट भइरहेको छ। बट पहाडवासीले कहिले दार्जिलिङ हिल युनिभर्सिटीको जुन एउटा यी भइरहेको छ, त्यो कहिलेको कार्यक्रम सुरु हुँदैछ, यस्तो विशेष केही तपाईँकोमा जानकारी?
हेर्नुहोस्, तपाईँले त्यो त अब तपाईँले डकुमेन्ट्स बोल्छ, हामीले मिडियामा बोलेर हुँदैन। अब हिल्स यो जुन पहिला युनिभर्सिटीको नाममा अलिक कन्ट्रोभर्सी भएको थियो, हामीलाई पनि to be very very honest त्यो नाम हजम भएको थिएन। अनि हामी त्यो पछाडि लागिरहेको थियौँ। हामीलाई पहिला त्यो नाम एमेन्डमेन्ट गर्नु थियो, त्यो एमेन्डमेन्ट भएर आयो। अनि जग्गाहरू प्रायः लोकेसन भयो, सबै कुरो भयो। हाम्रोमा एउटा के छ भने कुनै कुरो पाइसकेपछि त्यो किनेर ल्याएर टक्क राख्ने जस्तो सोच्छ। हाम्रोमा त्यो मानसिकता छ। हाम्रो जे पनि हाम्रो मानसिकता के छ भने अब मान्छेहरूको पहिरो जाँदाखेरि पनि बनाइदिइहाल भन्छ, सिलगढीमा देवल किनेर राख्छौँ टक्क, त्यस्तो हुँदैन चिजहरू। यो चिजहरू गभर्मेन्टको एउटा प्रक्रियामा हुने कुरा हो। किन युनिभर्सिटी भनेको त अब कहिले नभएको कुरो हेर्नुहोस्, र हाम्रो टाइममा हामीले लिएर आयौँ। अनि त्यो पेपर बोल्छ हो भइरहेछ, र जमिनको मार्किङ भइसक्यो, तपाईँको भाइस च्यान्सलरको एडभर्टाइजमेन्ट भइसक्यो, it's on the process. हेर्नुहोस्, यो झुक्काउने प्रक्रिया होइन, यो चाहिँ भएको कुरो हो, एसेम्ब्लीले पास गरेको कुरा हो नि।
हामी भन्ने चाहेको थियौँ जे तपाईँको यो युनिभर्सिटीको जुन इन्फ्रास्ट्रक्चरको काम कहिले नागाद सुरु हुने, तपाईँको एडमिनिस्ट्रेटरको रूपलाई तपाईँको भाइस च्यान्सलरको जुन एडभर्टाइजमेन्ट त भइसक्यो, त्यो हामी पनि जानकारीमा आइरहेको छ। हाम्रो भनाइ छ जो एडमिनिस्ट्रेसनको काम होइन, इन्फ्रास्ट्रक्चरको काम कहिले नागाद चालु हुँदैछ? एज ए अनित थापा चेयरम्यान हुँदा हुँदै यो स्टार्ट हुन्छ कि आफ्टर अनित थापाको अन्य नौलो चेयरम्यानले स्टार्ट गर्छ?
हेर्नुहोस्, अब त्यो म हुँदा हुँदा म नहुँदा हुँदा भन्ने कुरा आउँदैन। हाम्रो टाइममा हामीले एउटा युनिभर्सिटी ल्यायौँ, अनि हाम्रो टाइममा यो हेर्नु इन्फ्रास्ट्रक्चर बनाउनु टाइम लाग्छ। अन्त एउटा स्ट्रक्चर रेडी गर्नु, युनिभर्सिटीको स्ट्रक्चर रेडी गर्नु धेरै टाइम लाग्छ नि। हामी हाम्रो टाइममा चाहिँ जुन तकदामा हामीले एउटा जिटिएको तर्फबाट इन्जिनियरिङ कलेज बनाइसकेको छौँ, त्यो कलेजबाट हामी सेसन सुरु गर्नु लागि चाहिँ हामीले गभर्मेन्टलाई लेखिसकेको छौँ। त्यो सेसन सुरु गर्नु चाहिँ इम्पोर्टेन्ट हो। हेर्नुहोस्, हामीले त्यो कलेजबाट चाहिँ हामी सेसन सुरु गर्ने अनि यो युनिभर्सिटीलाई पनि गभर्मेन्टले एड छुट्याइसकेको छ। अनि यो अब यो इन्फ्रास्ट्रक्चर बिल्डिङको उनीहरू टेन्डर प्रोसेस गर्छ।
अनिज्यू, आज केही दिनपछि जिटिएको 10 इयर्स टेन्योर फुल हुँदैछ। यो 10 इयर्समा तपाईँले जिटिएमा लास्ट विमल गुरुङ होस् वा विनयजी होस् वा रणितजी होस्, जुन कर्म वा कार्यनिधि सम्पन्न गरेको छ, त्यो कार्य सम्पन्न निधिको विषय लिएर तपाईँहरू कोही स्मारकपत्र वा कोही एउटा पत्रलिपि निकाल्नु हुँदैछ?
त्यो चाहिँ मैले त्यस्तो केही सोचेको छैन। तपाईँलाई मैले भनिसकेँ, अब म काम गर्दै हिँड्छु, पत्रलिपिले म त्यस्तो बिलिभ गर्दिनँ। हेर्नुहोस्, हाम्रो काम गर्ने तरिका मान्छेले देखिरहेको हुन्छ, उहाँहरूले मन पराउनु नपराउनु उहाँहरूको विचार हो।
अच्छा,
त्यो पत्रलिपि लेखेर एडभर्टिजमेन्ट गरेर मैले यस्तो गर्दैछु प्रचार गरेर म त्यसै प्रचारक म तपाईँहरूलाई याद छ, म त्यस्तो बिलिभ पनि गर्दिनँ। I believe in my work.
आखिर तपाईँले प्रचार चाहँदैन, तर पनि के भन्नुहोस् त, जनताको त जानकारीमा आउनु पर्यो नि। तपाईँ 10 इयर्स पिरियडमा जिटिएले के कर्मनिधि गरेको छ वा आज टिल डेटसम्म के गरेको छ, त्यो त जनतालाई हुनु पर्यो नि त।
अब हेर्नुहोस् त, जनताहरू छ, ब्रिज बन्यो यहाँ, यो ब्रिज यहाँको जनताले देख्छ, भिजिबल हो नि यो चिजहरू। जहाँ जहाँ हामीले गर्दै जान्छौँ त्यहाँको पब्लिकहरूले देख्दा, जस्तो रोहिणी रोडको इन्फ्रास्ट्रक्चर हामीले धेरै डेभलप गरेर लाँदैछौँ, अहिले वाइडनिङ गरेर आएको छौँ। अनि मैले त्यहाँ अब सिजनमा राम्रो राम्रो प्लान्टहरू जो फुल्ने ट्रीहरू हामी त्यो विषयमा हामी लागिरहेको छौँ। किनभने रोहिणी रोड भनेको चाहिँ एउटा दार्जिलिङको मेन इन्फ्लुएन्स हो। हेर्नुहोस्, त्यो त्यहाँबाट जति पनि मान्छे हाम्रो टुरिस्टहरू आउँछ, त्यो बाटो चाहिँ हामीले एकदमै राम्रोसँगले सुन्दरीकरण गऱ्यो भने चाहिँ उहाँको माइन्डमा बसेको दार्जिलिङ यस्तो रहेछ भनेर फर्स्ट टाइम इन्ट्रीमा राम्रो हुन्छ। हामी त्यो डिजाइनले काम गरेर आएको छौँ।
अलिकति हाम्रो लास्ट क्वेसन, गत दिन मात्रै तपाईँहरूको पार्टीको सुप्रिमो विनयज्यूले स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गलको चिफ मिनिस्टरलाई हिल्स नर्सिङ इन्स्टिट्युटको वा स्टुडेन्टहरूको इच्छुक पढ्ने इच्छुक विद्यार्थीहरूको निम्ति एउटा आरक्षण कोठा मागेको छ। एज अ जिटिए चेयरम्यान तपाईँ आफ्नो प्रोटोकलमा सिएम समक्ष वा राज्यको हेल्थ डिपार्टमेन्टसँग यो कुरा राख्न चाहनुहुँदैछ तपाईँ?
हेर्नुहोस्, त्यो उहाँले पनि अब आर्टिकल राख्नुभयो, हाम्रो प्रेस सेक्रेटरीले पनि राख्नुभयो, मैले पनि मेरो जिटिए चेयरम्यानको हैसियतले एउटा प्याडमा लेखिसकेको, सायद मैले प्रेसलाई हिजो दिइसकेको होला सायद। अनि त्यसको बादमा हाम्रो प्रिन्सिपल सेक्रेटरी साहबले पनि उहाँको आफ्नो हिसाब, उहाँ त पहिला हेल्थ सेक्रेटरी नै हुनुहुन्थ्यो, उहाँले आफ्नो प्रक्रियाले उहाँको एडिसनल चिफ सेक्रेटरीलाई उहाँले यसमा पेपर वर्क गरिसक्नु भएको छ।
मतलब यो लिएर पहल चल्ने, विद्यार्थीले आरक्षण पाउने, पाहाडको विद्यार्थीहरू आरक्षण पाउने।
अन्त इट्स हाम्रो हामीले हाम्रो हेर्नुहोस्, हामीले हाम्रो यस्तो हुँदैछ यहाँ भनेर हामीले गभर्मेन्टलाई बुझाइसकेको छौँ, किनभने यहाँ अलिक अन्याय भएको छ, त्यो हामीले फिल गरेपछि त्यो हुँदाखेरि हामी बोल्नुपर्छ।